अनि एकजना इन्सपेक्टर साहब आएर धारा खिड्दै आएर च्याप्प समातेर लाताले हान्दै लैजानु भयो।
पुण्य गौतमजीलाई मेरो के भन्छ, तपाईँ झोलै भएर नआइदिनु, तपाईँलाई अब सडकमा पनि नेपाली जनताले हिँड्न दिने छैनन्, कालो मोसो दल्ने छन्, यो मेरो घोषणा हो।
त्यति भनेको बापतमा हो।
भरतपुरको एसएसपी दानबहादुर मल्लजीले आफ्नो एउटा स्पष्ट परिचय दिइसक्नु भएको छ।
दानबहादुरको जस्तै व्यवहार, पुरा दारा किटेर त्यो लास्टमा हेलमेट पनि यसो यसो गरेर तानेर होइन फेरि दोस्रो पटक जानुभयो।
त्यो साहब कहाँ जान भन्ने भन्नुभयो, उहाँको नम्बर लिँदाखेरि मोबाइल स्विच अफ छ।
London Nepal News Talk.
आदरणीय दर्शक महानुभावहरू, जुन प्रहरीले पकडेर ती दुईजनालाई पिट्दै जो ल्याउनु भएको थियो र उहाँलाई देख्ने प्रत्यक्षदर्शी उहाँ हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम प्रकाश आचार्य।
म बाइक लिएर गइनँ, बाइक लिएर गएर
हजुर,
प्रकाश आचार्य।
आउँछु, तिमीलाई
जुन तपाईँले प्रहरीले ती दुईजनालाई समातेर पिट्दै ल्याएर देख्नु भएको थियो, त्यहाँनिर के भएको थियो र उहाँहरूले समातेर ल्याउनु भएको थियो? उहाँहरूले
दाइ र म गाडी गोरेर बसिरहेको थियौँ। अनि एकजना इन्सपेक्टर साहब आएर धारा खिड्दै आएर च्याप्प समातेर लाताले हान्दै लैजानु भयो।
लाताले हान्नुभएको हो,
लाताले अब त्यो भन्ने चाहिँ मैले सुनिनँ, एक्कासी आउनुभयो, उताबाट कुद्दै आउनुभयो, धारा खिड्दै आउनुभयो। अनि त्यसपछि लाताले बुटले हान्दै लैजानु भयो समातेर। म सँगै थिएँ, हामी गाडी गोरेर बसिरहेको थियौँ घर जानलाई।
यसो छ, अब हामी कार्यक्रम गर्दै थियौँ, त्यो बिचमा हामीले नदिँदा नदिँदै केही साथीहरूको अत्यधिक दबाबले पुण्य गौतमजीलाई पनि दुई शब्द बोल्ने मौका दिएको थियो, अन्तिममा दिएको थियो हामीले। त्यसलाई बोलिदिइसकेपछि उनले यही सरकारको पक्ष पोषण गर्दै एउटा झोले प्रवृत्ति देखाउँदै बोलिसकेपछि उत्तेजित भिडले उहाँ विरुद्ध प्रदर्शन गरे। त्यो अब सायद प्रहरी दाजुभाइलाई लाग्यो अब धर्कपट भयो वा केही मारपिट हुन्छ भन्ने लागिसकेपछि प्रहरी दाजुभाइलाई त्यो लागेपछि उहाँहरूले त्यो नियन्त्रण गर्न खोजे। यही बिचमा चाहिँ मेन कुरो के भयो भने यो जोस जागरले चाहिँ अब नाराबाजी हुन थाल्यो नि त, त्यो यो पिट्न पाइँदैन, सजिलै समातेर पनि उहाँहरूले यदि उहाँले गल्ती गरेको देख्नुभयो समातेर सौहार्दपूर्ण तरिकाले पनि उहाँहरूले आफ्नो कारवाही अगाडि बढाउन सक्नुहुन्थ्यो। पिटेको भिडियोहरू पनि धेरै साथीहरूले खिचेको छन् भन्नुभएको छ, भोलि यो सार्वजनिक हुन्छ नै।
त्यो मसँग पनि छ।
तर यो ज्यादती, प्रहरीको यो ज्यादती चाहिँ अलिक बढी नै भयो जस्तो लाग्छ हामीलाई। हामी अत्यन्तै सौहार्दपूर्ण वातावरणमा
सुन्नमा आएको, मैले पनि सुनेको, तपाईँलाई पनि यदि तपाईँले पनि भन्ने मान्नु भएन भने तपाईँलाई पनि मैले भित्र हाल्न सक्छु भनेर भन्नुभएको
मलाई भन्नुभएको थियो, किनभने हामी निषेधित क्षेत्रभित्र पनि यही साथीहरूलाई समात्दाखेरि बुझ्न गएको थियो, तपाईँ यहाँ होला नगर्नुहोस्, फेरि तपाईँलाई पनि लानुपर्ने हुन्छ भन्ने कुरो मलाई पनि भन्नुभयो। यो एक किसिमले हामीभित्र पनि डर त्रास देखाउनु खोजेको, तर नेपाली जनता अब डराएर वा त्यस्ता हिमायतीहरूको जुन डर त्रास देखाउने प्रवृत्ति छ त्योसँग डराउनेवाला छैनन्। हामी केही पनि पछि नहट्दै भोलिको कार्यक्रमहरू अझ सशक्त रूपले अगाडि लान्छौँ। र अहिले चाहिँ हामीले यो भित्र के बुझ्यौँ भने बुझ्दाखेरि अघि चाहिँ यहाँ डिएसपी साहबले छोड्छु भन्नुभएको थियो, तर माथिको आदेश छ आज राख्नु भन्ने, भोलि तपाईँ चाहिँ यसरी एसपी साहबसँग कुरा गर्नु होला भनेर मलाई नम्बर दिनुभएको छ। म उहाँसँग भोलि कुरा गरेर बिहान फेरि आएर कुरा गर्छु।
थियो। एसपी साहबसँग कुरा गर्नुभयो?
होइन, अब तपाईँको यसमा हामी सबैले यो भोग्ने कुराहरू हो, किनकि अहिलेको जुन सरकार छ र यो व्यवस्था छ यो तपाईँको नेपाली आम नेपालीहरूको लागि भएको व्यवस्थै छैन।
हजुर।
नेपालीहरूलाई दुःख दिने र दुःख कसबाट कसो कसो आदेशमा दिने भन्ने कुरो भरतपुरको एसएसपी दानबहादुर मल्लजीले आफ्नो एउटा स्पष्ट परिचय दिइसक्नु भएको छ। त्यसैको अर्को रूप यहाँ आज देखिएको छ हल्का। म सम्पूर्ण आम नेपाली प्रहरी दाजुभाइहरूलाई, इमान्दार प्रहरी दाजुभाइहरू, मेरो यो कुनै आरोप प्रत्यारोप छैन, उहाँहरू पनि हाम्रो दिनभरिको आन्दोलनमा बिहानदेखि बेलुकासम्म खटिएर हामीलाई सहयोग गर्नुभएकै हो। तर केही साथीहरूमाथि ज्यादती भएको हो, त्यसको हामी घोर भर्सना गर्दछौँ।
अब के गर्नुहुन्छ त? आजै यो प्रक्रिया उहाँहरूलाई निकाल्ने प्रक्रिया आजै नै गर्नुहुन्छ कि भोलिको लागि कुर्नुहुन्छ?
अब आज एसपी साहब कहाँ जान भन्ने भन्नुभयो, उहाँको नम्बर लिँदाखेरि मोबाइल स्विच अफ छ। भोलि बिहानसम्म चाहिँ हामीले कुर्नै पर्छ जस्तो लाग्छ। यसमा हामी सम्पूर्ण रूपले हामी पनि जिम्मेवारी लिन्छौँ र उहाँहरूलाई ननिकालेसम्म हामी चुप लाएर बस्दैनौँ। उहाँहरू सम्भवतः भोलि बिहान छुट्नुहुनेछ। उहाँ प्रहरीको आरोप चाहिँ के छ भने एकजनाले चाहिँ अब मदिरा सेवन गर्नुभएको छ भन्ने कुरा छ, अर्को साथी चाहिँ बिल्कुलै निर्दोष पाएको छु, मदिरा सेवन गरेर उत्तेजक क्रियाकलाप गरेको भन्ने उहाँहरूको आरोप छ। ती कुराहरू कति साथीभाइहरूको भिडियोहरू पनि लिएको होला नि, के छ त, वा त्यो मदिरा सेवन गरेको त्यो टेस्ट पनि प्रहरी प्रशासनले लिएको छ कि छैन, त्यो पनि हामी भोलि खोजनीति गर्छौँ। अन्यथा तमाम तपाईँको आम नेपालीलाई यसरी फसाउन, यसरी हिरासतमा राख्न चाहिँ पाइँदैन। यो रवि लामिछानेलाई गरेको जस्तै अर्को रूप हो भन्ने हामीले लिएको छौँ।
हस्, धन्यवाद। हजुरको नाम भनिदिनु त।
म मनोज कुमार सापकोटा, यस अभियन्ता 100 ग्रुप्स र तपाईँको वीर गोर्खालीले नै यो 7 दिनदेखिले नेतृत्व गरेका छन्। त्यसका प्रमुख अभियन्ताहरू यहीँ हुनुहुन्छ, बब्लु गुप्ता हाम्रो यहाँ अग्रज साथी हुनुहुन्छ, के अरे विमलजी हुनुहुन्छ, उहाँ हेलमेट खोल्ने तपाईँको अनुहार हो।
तपाईँ यो आज जुन आउनुभयो होइन, उहाँहरूलाई तपाईँ अभियन्ताकारी हुनुहुन्छ, उहाँहरूलाई बेवजह यहाँ लिएर राख्नु, त्यसको बारेमा तपाईँले के भन्नुहुन्छ?
यस्तो शान्तिपूर्ण जुलुस थियो एकदम सभ्य तरिकाले। जब पुन्य गौतम बोल्नुभयो, एकजना भिडबाट चाहिँ पानीको बोतल, पानी पनि तपाईँको लगभग 20% बोतलमा पानी थियो, बोतल चाहिँ यसरी फाल्दाखेरि प्रहरीको अगाडि पुग्यो र बानेश्वरको डिएसपी साहब सबैजना हुनुहुन्थ्यो, तर एकजना गोरे गोरे डिएसपी साहब हामीलाई थाहा छ त्यो, अब हामी बुझ्दैछौँ। उहाँ डिएसपी साहबले चाहिँ हामी नाम पत्ता लगाउँछौँ, हामी 4-5 जना डिएसपी साहब हुनुहुन्थ्यो।
डिएसपी साहबको नाम थाहा छ तपाईँलाई? हजुर
अनि उहाँले चाहिँ आएर 3जना, उहाँ एकजना र 2जना सिपाही आएर ड्याङ्की ड्याङ हान्नुभयो र बानेश्वरको डिएसपी साहबले उहाँलाई तानेर ल्याउनु भयो।
हजुर
यति राम्रो गर्नुभयो यदि आज धेरै ठुलो दुर्घटनाबाट जोगाउन बानेश्वरको डिएसपी साहबले सहयोग गर्नुभएको छ। आज चाहिँ म हेरिरहेको छु, यहाँ गोरे गोरे होचे होचे उहाँ एक्सपर्ट साहब हुनुहुन्छ, एक डिएसपी साहब हो। उहाँले चाहिँ त्यो त्यत्रो भिडमा यति उच्छृङ्खल व्यवहार देखाउनु भयो त्यो डिएसपी साहबले, त्यो कल्पनै नगरौँ। दानबहादुरको जस्तै व्यवहार, पुरा दारा किटेर त्यो लास्टमा हेलमेट पनि यसो यसो गरेर तानेर होइन फेरि दोस्रो पटक जानुभयो। तर बानेश्वरको डिएसपी साहबले तानेर अनि त्यसपछि रानी पोखरीबाट आउनुभएको एकजना सरहरूले तानेर साम्य बनाउनु भयो। तर उहाँको डिएसपी साहबको हामीले नाम लिएर सम्भवतः उजुरी छानबिनमा, प्रहरी हेडक्वार्टरको उजुरी छानबिनमा हामी जान्छौँ। यदि त्यस्तो आन्दोलनमा चाहिँ गर्नुभयो हामी चाहिँ के अरे हामी अदालतसम्म जान सक्छौँ। यदि उहाँलाई छोडिएन भने सबै प्रहरी गलत छैन, प्रहरीलाई मैले नजिकबाट चिनेको छु, निहालेको छु। एक दुईजना यस्तै एक दुईजना प्रहरीले गर्दा भाँडिएर घाइते हुने, अङ्गभङ्ग हुने र मास भाँडिने र तोडफोड हुने। आज यत्रो मास थियो, त्यत्रो मासमा लाठी चार्ज गर्दा धम्म संयम, रोडमा गएर ढुङ्गामुढा गरेको भए प्रहरीले थेग्न सक्ने अवस्था थिएन। त्यत्रो मासमा दसौँ हजारको मासमा एउटा डिएसपीले गर्दा चाहिँ यत्रो भाँडभैलो भयो होइन। त्यो उहाँ डिएसपीप्रति म घोर विरोध गर्छु। उहाँको नम्बर ठेगाना पत्ता लगाएर हामी कारबाहीको सिलसिला चाहिँ के अरे हामी चाहिँ उहाँ डिएसपी, यहाँको डिएसपी कहाँ?
हुन्छ। फेरि म तपाईँसँग पुन्य गौतमजीले जुन उहाँले भाषण गर्दाखेरि जुन तहल्का मचियो भन्नुभयो नि, अब पुण्यजीले त्यस्तो के बोल्नु भएको थियो र पुण्यजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो छ, अहिलेको सरकारले नै षड्यन्त्र गरेर यसैका हिमायतीहरूले, यसैकै तपाईँको प्रमुख पदमा बसेकाहरूले रवि लामिछानेजीमाथि षड्यन्त्र गरिरहेका छन्। ऊ यही सरकारका प्रमुखहरूको पक्ष पोषण गरेर त्यत्रा जनआक्रोशको विरुद्ध
सरकार बचाउ गरिरहेको थियो, बचाउ गरिरहेको थियो,
सरकारको बचाउ गरिराख्दाखेरि जनता स्वाभाविक रूपले ऊमाथि आक्रामक हुन्छन्। यो कुरो उहाँले नबुझ्नु नै उहाँको गल्ती हो।
सरकारको बचाउ गरेर शुभकामना दिइरहेको थियो।
पुण्य गौतमजीलाई मेरो के भन्छ, तपाईँ झोलै भएर नआइदिनुहोस्, तपाईँ आम नेपाली भएर आइदिनुहोस्, तपाईँलाई अहिले पनि स्वागत छ। अन्यथा तपाईँलाई अब सडकमा पनि नेपाली जनताले हिँड्न दिने छैनन्, कालो मोसो दल्ने छन्। यो मेरो घोषणा हो, यो तपाईँलाई मेरो चेतावनी हो।
त्यति भनेको बापत नहो।
यो अति भइसक्यो तपाईँको मैले हरेक भिडियोहरू हेर्छु, तपाईँ पिएचडी होल्डर हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ, धारा प्रवाह दिनुहुन्छ, तर देश लुट्नेको लागि सहयोग पनि गर्नुभएको छ तपाईँले। तपाईँ जस्ता अगुवा पिएचडी होल्डर नेपालमा अब आवश्यक छैन। अब इमान्दार छवि भएका हामी जस्ता रवि लामिछाने दाई जस्तो अभियन्ताहरूको आवश्यकता छ। त्यो भएर तपाईँको अब आवश्यक छैन, हामीलाई पिएचडी होल्डरसँग मतलब भएन। हामी हिमायती, यी दलाल सरकारहरूको हिमायती, शासकहरूको हिमायती र उनीहरूको पक्ष पोषण गर्ने वकालत गर्ने झोलेलाई हामी कुनै पनि हालतमा अबको हाम्रो कार्यक्रममा कुनै स्थान दिने छैन।
अन्तिममा फेरि पनि उ गरेँ, यस मिडियाबाट तपाईँले रवि लामिछाने दाईलाई के भन्न चाहनुहुन्छ?
आम नेपाली आज किन त सडकमा ओर्लेका छन्, के को लागि ओर्ले? रवि लामिछाने के एउटा पार्टीका मान्छे हुन्? रवि लामिछाने के प्रधानमन्त्री हुन्? रवि लामिछाने को हुन् त? रवि लामिछानेकै केही पछि जनता किन आयो त? जनविश्वास उहीमाथि किन छ भन्दाखेरि उनी न्यायको लागि लडे, सत्यको बाटोमा लागे, दिनदुखी गरिब निमुखा पीडितहरूको न्यायको लागि लडे र लाखौँ जनतालाई न्याय दिए। त्यसै कारणले आज करोडौँ जनताले भरोसा गरेका रवि लामिछानेलाई ज्यादतीपूर्ण तरिकाले सरकारले फसाउन खोजिराख्दाखेरि आम नेपाली जनता चुप लाएर बस्ने छैनन्। र म यही कार्यक्रममा, यही लाइभ इन्टरभ्यूबाट तपाईँलाई के भन्न चाहन्छु भने तमाम आम नेपालीहरूलाई रवि लामिछाने बचाउ अभियान भनेको मतलब हाम्रो देश बचाउ अभियान हो। यो देश बचाउ अभियानमा चाहिँ सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्छु। भोलि 4 बजे दिउँसो ठिक 4 बजे माइती घरमा हामी विशाल खबरदारी सभा आयोजना गर्दैछौँ। उपस्थित भइदिनु हुन सम्पूर्ण आम नेपाली मनहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
London Nepal News Talk.